गहुँ चाहिँ हरियै छ। गहुँ चाहिँ अब अझै पाक्ने टाइम भएको रहेछ। यतापट्टि फेरि जौ रहेछ, जौ चाहिँ पाक्न लागिसकेछ। सब बाछो बगाल रहेछन्।
ठुलो भेडा जस्तो देखिरहेको।
ठुलो भेडा जस्तो देखिरहेछ, सेतै छ त्यस्तै छन् कि होइन, मान्छे देखेर चाहिँ। हेलो नमस्ते अनि स्वागत छ सम्पूर्णलाई। के छ सन्चै आराम हुनुहुन्छ होला? म पनि ठिकठाकै छु। आज चाहिँ छुट्टीको दिन, धेरै दिनपछि साइकल चलाइयो। यो गाउँतिरको अफ रोड बाटोमा आइएछ। यतातिर जौ गाउँ पनि रहेछ। अनि हामी चाहिँ भाइ र म यता सिस्नु टिप्ने भनेर चाहिँ यता यो बारी बारीतिर आइयो। यहाँ पुरै बारी रहेछ यतातिर चाहिँ। यतै हिँड्दैछौँ, भाइ अगाडि अगाडि जाँदैछ, म पछि पछि जाँदैछु। हामी चाहिँ सिस्नु टिप्न भनेर यहाँ बारीतिर आइयो, गाउँदेखि भित्र हाम्रो क्याम्पदेखि। यता यो जङ्गली फुलहरू पनि कस्तो मजाको फुलिरहेछ। आजभोलि यो फुलको सिजन भएर यो सबै जङ्गली हो। यतातिर उहाँ पर पर गाईहरू पनि मजाले चरिरहेछन्, पुरै सेतो रहेछन् गाईहरू पनि। अनि हामी चाहिँ अब क्याम्पदेखि हाम्रो रुमदेखि अलिक टाढा हुने भएर चाहिँ साइकलमा आएको, भाइ अगाडि अगाडि म पछि पछि। हावा सरर चलिरहेछ, हावा खाँदै घाम खाँदै आज भाइ र मेरो चाहिँ सिस्नु टिप्ने सल्लाह भयो। अनि त्यही भएर सिस्नु टिप्नलाई चाहिँ हिँड्यो। अब कहाँसम्म पुगिन्छ, कहाँ भेटिन्छ सिस्नु, हेर्दै जानु होला भिडियो। घुम्दै हिँड्दाखेरि यहाँ फेरि अब यो साइकलको पनि स्ट्यान्ड छैन, बुङलुङ्गै लडाइदिएछु। भाइ चाहिँ त्यहाँ उभिरहेछन्। यहाँ पुरै यो गाउँ पुरा यस्तो राम्रो गाउँ फलेको छ कि त पाकेको चाहिँ छैन, अब कहिले पाक्छ। हरियो यो पुरै गाउँै गाउँ रहेछ यो बारीभरि, यो पुरै गाउँ बारी रहेछ। फल्न चाहिँ राम्रो फलेको छ यो गाउँ। रुगाले गर्दाखेरि स्वर पनि अलि अर्कै छ। यतातिर फेरि काग पनि थुप्रो रहेछन्, काकी का गरिरहेछन्। रमाइलो छ जे होस्, शान्त। यो कौवाहरूको चिच्याहट, सरर चिसो हावा, यो गाउँ हेर्दा ठ्याक्कै नेपालतिरको झल्को आउने। पुरै गाउँ रहेछ यहाँ, कति राम्रो फलेको छ गाउँ पनि, हावाले पुरा सरर हल्लाइरहेछ। अनि हामी चाहिँ एकछिन यहाँ उभिएर गाउँ हेऱ्यौँ, साइकल बुङलुङ्गै लडाएर अब अझै अगाडि बढ्दैछौँ, कतासम्म हुन्छ। सिस्नु त टिप्नु पर्यो, यो गाउँ मात्र हेरेर भएन। यो गाउँ हेर्दा चाहिँ नेपालको झल्को आयो है, नेपालतिर बसे जस्तो लाग्यो, फिल हो। हामी चाहिँ अघि अलि टाढाबाट देखाइयो गाई गोरुहरू, यहाँ चाहिँ नजिकैबाट यो सब बाछो बगाल रहेछन्।
ठुलो भेडा जस्तो देखिरहेको।
ठुलो भेडा जस्तो देखिरहेछ, सेतै छ त्यस्तै छन् कि होइन, मान्छे देखेर चाहिँ आएको। पानी यहाँ राखिदिँदो रहेछ, पानी यहाँ खाँदो रहेछन्। अनि यो घाममा यहाँ भित्र चर्दै पानी खाँदै। अब यो छेउछेउमा चाहिँ तार बार गरिदिएको छ, योमा सायद करेन्ट छ कि खै के हो कुन्नि। अनि यहाँ चाहिँ चरिरहेछन्। फर्म यतातिर रहेछ के अरे, अरू गाई धेरै त उता छन् पर। अब यहाँ चाहिँ यिनीहरू बाछो होलान्, यो सब पाठो मात्र बाछो मात्र रहेछन्। हामी यिनीहरूलाई हेरेर डङ पर्ने, यिनीहरू पनि हामीलाई हेरेर डङ परेर नचरेर उभिएर हेरिरहेछन्।
के दिन आयो भनेर
के दिन आयो भनेर हो कि यो कस्तो मान्छे हो भनेर नौलो मान्छे देखेर हो कि अचम्म परेर हेरिरहेछन् यिनीहरूले पनि। अब यत्रो चौरमा छोडेछ, मनपरी घाँस खाछ, अनि जाँगर लागेको बेला पानी खान आयो, आनन्द छ यिनीहरूलाई पनि। ल आज चाहिँ सिस्नु टिप्ने भनेर आइयो। यहाँको गाई गोरु पनि हेर्यो। यहाँ फेरि घाँस काटेर टन्न सुकाएको रहेछ। ठ्याक्क यो पलोटिनमा आएको घाँस काटेर यतातिर सिस्नु पाउँछ भनेर। पोहोर सालतिर निकै थियो, यो साल चाहिँ फेरि रहन्छ सिस्नु। यतातिर चाहिँ घाँस काटेर पुरै सुकाएको रहेछ। यो सायद मेसिनले काटेको होला, पुरै लाइनसँगै सुकाएको छ घाँस चाहिँ। यत्रो पलटिङमा पुरै घाँसै घाँस छ। अनि हामी चाहिँ यतातिर सिस्नु खोज्दै हिँडेको, भाइले पोहोर साल यतातिर खुब थियो भनेर हेर्न आएको। यो साल खै हामी ढिलो भयौँ कि सिस्नु नै नभएको कि देखिएन सिस्नु नै। अनि त्यही भएर यो घाँस काटेको हेर्दै हिँडिरहेछौँ, घाँस सुकाएको।
काटेको त के, काटेको त कहिले काटेको, घाँस सुकाएको चाहिँ हेर्दै हिँडिरहेछन्। यो जिब्रो पनि कहिलेकाहीँ कता के चिप्लिन्छ, के चिप्लिन्छ, त्यही भएर मिलाएर बुझ्नु, मिलाएर हेरिदिनु होला। यस्तै छ, बोल्न नजानेपछि के गर्ने। सिस्नु चाहिँ हराएछ के अरे, यहाँ छ, दुई तिनवटा फुलिसकेको रहेछ। यही हो यहाँको सिस्नु भनेको। यहाँ छ, फुलिसकेको छ, यतातिर पनि छ, फुलिसकेको रहेछ। यी फुलहरू यस्तो राम्रो फुलेको छ, जङ्गली फुलहरू, जङ्गलहरू। सिस्नु यहीँ हल्लिरहेको छ, यो पुरै फुलेको छ सिस्नु। यतातिर सिस्नु चाहिँ भेटाएनौँ हामीले। तितेपाती हो त्यो? तितेपाती रहेछ त। कस्तो सेन्ट, कस्तो नेपालको जस्तै छ। ए। खै यता अलिकति दिनु। सेन्ट त ठ्याक्क तितेपातीको त उही नेपालतिरको जस्तै रहेछ नि। ल, आज तितेपाती पनि देखियो, भेट्यो है यहाँ। टन्नै रहेछ तितेपाती पनि उतातिर। ल, नेपालको जस्तै सेन्ट पनि उस्तै तितेपाती। सिस्नु यहीँ हेर्यो। हो, नेपालतिर जस्तो त्यस्तो तितो छैन। सिस्नु टिप्न घुम्दा घुम्दै सिस्नु चाहिँ भेटिएन। यता गहुँको बारी, यो फुलको बारी चाहिँ डह्रो भेट्यो। यता गहुँ चाहिँ हरियै छ। गहुँ चाहिँ अब अझै पाक्ने टाइम भएको रहेछ। यतापट्टि फेरि जौँ रहेछ। जौँ चाहिँ पाक्न लागिसकेछ। यो जौँ चाहिँ पुरै रातो रातो खैरो खैरो भएछ, पुरै लसक्कै छ। यताको गहुँ हरियो छ, अनि यताको जौँ चाहिँ रातो रातो भएछ। पाक्ने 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 बेला भयो होला सायद यो। हावा मजाले लागिरहेछ। फुल यस्तो छ, जङ्गली फुल यही रमाइलो छ। आहा, घाँसको फुल त यहाँ पो रहेछ त। हो, पुरै चारैतिर घाँस सेतै छ त फुलेर। बिजोग रमाइलो छ फुल। हो, पुरै सेतै हिउँ परेको जस्तो देखिन्छ टाढाबाट त। यस्तो रमाइलो फुलिरहेछ फुल, मिठो हेर्दा पनि। हावाले सरर हल्लाइरहेछ। यहाँ चाहिँ पातलो छ, त्यहाँ चाहिँ छ बाक्लो त। आमा हो, यो घाँसै त होला। यस्तो छ फुल। राम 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 राम। पुरै दृश्य चाहिँ मनमोहकै छ। के गर्ने, रमाइलै छ। ल, हामी चाहिँ आज खास सिस्नु टिप्ने भनेर साइकलमा गएको बारीतिर। साइकलमा घुम्दा घुम्दै सिस्नु चाहिँ भेटिएन। घुम्दा घुम्दै यस्तो ठाउँमा आइएछ। रेलको स्टेसन लिगै लिग जाँदैछौँ। यो जङ्गलै जङ्गल, जङ्गलको छेउछाउ। यतातिर पुरा स्याउ फर्म रहेछ, भर्खरै लगाएको। अब के गर्ने, सिस्नु टिप्न गएको, सिस्नु भेटिएन। अब यही अफरोडै अफरोड चाहिँ हामी फेरि बजारतिर जान लाग्छौँ। अब बजारबाट सिस्नु खाने मन थियो आज, भेटिएन। अब बजारबाट चाहिँ सागसब्जीहरू ल्याएर पकाएर खानु पर्ला। अब सिस्नु भेटिएन, के गर्ने, त्यही भएर यही अफरोडै अफरोड हिँडिरहेछौँ बजार पुग्नलाई चाहिँ। लौ साथी हो, सिस्नु टिप्न गइयो, सिस्नु भेटिएन नि, त्यही भएर चाहिँ बजार छिरेर यो सागसब्जी किन्यो, निस्क्यो। अब सिस्नु भेटिएन, के गर्ने, सागसब्जी खानु पर्यो। साइकल हाम्रो यहीँ पार्किङमा छ, साइकल पार्किङ यस्तो हुन्छ, गाडी पार्किङ यतातिर छ। अनि त्यही भएर हामी चाहिँ सिस्नु नभेटेपछि बजारमा आइयो, सागसब्जी किन्यो। अब सागसब्जी खानु पर्यो। लौ त, आजको भिडियो यहीँसम्म मात्र। फेरि अर्को भिडियोमा भेटौँला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। ल त, बाई।